आजभन्दा एक दशक अगाडि आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ रत्ननगरका शंकर पौडेलले स्थापना गर्नुभएको थियो सगरमाथा मोबाइल। एक दशकको दौडानमा विभिन्न उतार चढावहरू आइरहे, तर पनि उहाँ आफ्नो व्यवसायबाट कति पनि डगमगाउनु भएन, निरन्तर लागिरहनुभयो यही पेसामा। फलस्वरूप आज सगरमाथा मोबाइलले एक दशकभन्दा लामो समय पार गरिसकेको छ। व्यवसायलाई व्यवसायीकरण भन्दा पनि सेवाभावको बनाउनुपर्छ भन्ने उद्देश्य सधैँ मनमा बोकेर हिँड्ने शंकर पौडेलले विभिन्न चाडपर्वहरूमा आफ्ना ग्राहक वर्गहरूका लागि विभिन्न उपहार योजनाहरू लिएर आउने गर्नुहुन्छ। विशेष गरेर नयाँ वर्ष, तीज, दशैं, तिहार लगायतका विभिन्न समयहरूमा छुट पर्व नै आयोजना हुने गर्दछ। आज हामीले उनै शंकर पौडेलसँगको कुराकानी लिएर आएका छौँ।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद रामजी।
सबैभन्दा पहिला त अब दसैँ तिहारको अफर चलिरहेको छ। दसैँ तिहार अफर अन्तर्गत आम उपभोक्ताले प्राप्त गर्ने कुराहरू चाहिँ के के हुन्, यसको बारेमा बताइदिनुहोस् न।
सगरमाथा मोबाइलद्वारा सञ्चालित दसैँ तिहार फेस्टिभल अफर भनौँ, फेस्टिभल अफर अन्तर्गत अब सिङ्गापुर ट्रिप थियो रामु सर 20 जनालाई, अनि A1 र A1 light mobile 12 जनालाई थियो, सुनको सिक्का थियो 5 जनालाई, सिल्भर कोइन 20 जनालाई, अनि थुप्रै हात खाली नजाने उपहार अन्तर्गत मेमोरी, पेनड्राइभ अनि सेल्फी स्टिकहरू, कम्बो बक्स यी इत्यादि थिए।
जस्तै अब अहिले यो दसैँको हामी एकदमै माहौलमा रहिरहेका छौँ। यो बेलामा आम उपभोक्ताहरूको मोबाइल खरिद गर्ने चाहना कतिको बढेको पाउनुभयो गत वर्षको तुलनामा चाहिँ?
ठिक छ, राम्रो छ, उल्लासमय रूपले जे होस् कस्टमरहरू आउनुभयो, खरिद गर्नुभयो, लिएर गइराख्नु भएको राम्रो छ। पोहोर जस्तैकै माहौल छ।
सगरमाथा मोबाइलमा उपलब्ध ब्रान्डहरू चाहिँ के के, कुन कुन मोबाइलहरू छन् यहाँ अहिले चाहिँ?
अहिलेको माहौल अनुसार एकदमै टप 1, टप 2, टप 3मा रहेको Samsung, Gionee, Nokia, Oppo, Huawei, Lava यी आदि इत्यादि यी ब्रान्डहरू सम्पूर्ण ब्रान्डको सम्पूर्ण मोबाइलहरू उपलब्ध छ।
जस्तै यो उपभोक्ताहरू चाहिँ कुन मोबाइल चाहिँ बढी किनेको पाइयो तपाईँको पसलबाट चाहिँ?
अहिलेको यङ जेनेरेसनको चाहना अनुसार सबभन्दा धेरै त सामसुङ र जियोनीमै पाएँ मैले। जो कस्टमर आए पनि उनीहरूको चाहना थियो कि Samsung, Gionee, Samsung, Gionee, Nokia, यो तिनवटा ब्रान्डभन्दा अरू खोजेको खासै भेटिएन।
जस्तै अब तपाईँहरूले यो विभिन्न दसैँ तिहार अफर अन्तर्गत यो फेस्टिभल अफर भनेर राख्नु भएको छ, विभिन्न पुरस्कारहरूको वर्षा गराइरहनु भएको छ होइन? अब अरू बेलामा मोबाइल किन्दाखेरि पुरस्कार नपाइने, तर यो बेलामा किन्दाखेरि चाहिँ विभिन्न खालका उपहारहरू पाइने, त्यो कारणले पनि उपभोक्ताहरू एकदमै उत्साहित हुनुहुन्छ भने अब जसले मोबाइल खरिद गर्नुभएको छैन सो उपभोक्तालाई चाहिँ यहाँ सगरमाथा मोबाइलमा आउनका लागि कसरी आग्रह गर्नुहुन्छ?
सगरमाथा मोबाइलद्वारा सञ्चालित यो जुन फेस्टिभल अफर थियो, त्यो अफर अन्तर्गत तपाईँहरूले हेर्नु पनि भयो होला, पदमपुर निवासी दाई पेमा लामा दाईलाई सुनको सिक्का पर्यो, त्यस्तै कृष्ण मन्दिर निवासी कृष्ण ठकुरी दाईलाई पनि पर्यो, अनि अर्को एकजना पनि हुनुहुन्छ समथिङ, अहिले मलाई चाहिँ नाम थाहा भएन। अनि चाँदीको सिक्काहरू लगभग 15-16 जना मोबाइल खरिदकर्ताहरूले प्राप्त गर्नुभयो। अब यी पुरस्कारहरू अझै तिहारसम्म रहिरहेका छन्। प्रत्येक दिन लकी ड्रबाट एउटा चाँदीको, एउटा गोल्ड कोइन र चाँदीको सिक्काहरू लगायत थुप्रै गिफ्ट ह्याम्परहरू बाँकी छन्। प्रत्येक दिन तपाईँहरूले खरिद गरेकोमा लकी ड्रबाट केही न केही उपहार परेकै हुन्छ। अब धेरै कस्टमरहरू आइसक्नु भयो, खुसीका साथ आफ्नो चोइस अनुसार धेरै मोडलहरूमध्ये छानी छानी लानुभएको छ। यदि कोही कस्टमरहरू जो मोबाइल किन्न इच्छुक हुनुहुन्छ तर कहाँ जाऊँ, कसो गरौँ, कसरी किन्ने, कुन ब्रान्डको किन्ने त्यो अनभिज्ञ हुनुहुन्छ भने आउनुहोस् सगरमाथा मोबाइल जुन सौरा चोकमा गङ्गा प्लाजामा रहेको छ। तपाईँहरूलाई हामी खुसीका साथ तपाईँहरूको इच्छा बमोजिम ब्रान्डेड सेटहरू उपलब्ध गराउने कोसिस गर्छौँ र दिनेछौँ।
हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद राम।
सगरमाथा मोबाइलको दसैँ तिहार धमाका।
दसैँ तिहार धमाका अन्तर्गत पहिलो सुनको सिक्का विजेता पदमपुर निवासी पेमा लामा, साथै दोस्रो सुनको सिक्का विजेता रत्ननगर 10 निवासी कृष्ण ठकुरीलाई हार्दिक बधाई।
सगरमाथा मोबाइलमा मोबाइल किन्दा मैले पाएँ सुनको सिक्का। अब पालो तपाईँहरूको।
आउनुहोस्, सगरमाथा मोबाइलको उपहारमा रमाउनुहोस्। साथमा स्थानीय ग्राहक वर्गका लागि सगरमाथा मोबाइल प्राङ्गणमा निशुल्क रमाइलो खेल आयोजना गरिएको छ। टोकरीमा बास्केटबल छिराउनुहोस् अनि प्राप्त गर्नुहोस् आकर्षक उपहार। गत वर्षको दसैँ तिहार बम्पर योजना अन्तर्गत दुबई ट्रिप दिन सफल सगरमाथा मोबाइलले यस वर्ष पनि तपाईहरूलाई सिङ्गापुर मलेसिया ट्रिप लिएर आइरहेको छ। मोबाइल खरिद गर्नुहोस्, सिङ्गापुर भ्रमणकर्ताको प्रबल दावेदार बन्नुहोस्। यो दसैँ तिहारमा सिङ्गापुर मलेसिया ट्रिप 20 जनालाई, जियोनी A1 A1 light mobile 12 जनालाई, सुनको सिक्का 5 जनालाई, चाँदीको सिक्का 20 जनालाई, हरेक दिन लक्की ड्रबाट एलइडी, फ्रिज, वासिङ मेसिन 1 जनालाई, साथै selfie stick, memory card, pen drive जस्ता थुप्रै हात खाली नजाने बम्पर उपहारहरू। विस्तृत जानकारीका लागि सगरमाथा मोबाइल, गङ्गा प्लाजा, सौराहा चोक, मोबाइल 9845241141।